दर्शकवृन्द नमस्कार, मिक्लाजुङ समाचार नामको युट्युब च्यानलमा यहाँलाई स्वागत छ। म डम्बर सेन्चुरी। तपाईँले यहाँ देखिरहनु भएको छ अहिले एकदमै राम्रो तरिकाले नेपाली पञ्चबाजाको धुन बजिरहेको छ, सुन्दर सुमधुर। र यहाँ अगाडि देखिरहनु भएको छ केही नेपाली नमुनाहरू, नेपाली कलाहरू तपाईँले देखिरहनु भएको छ। त्यहाँनिर गुम्बा छ, उतापट्टि मन्दिर छ, बुद्ध छन् अनि खेलौनाहरू छ र साथमा नेपाली कलाकार भाइ बहिनीहरू छन् अनि कलाकार या साथीहरूले पञ्चबाजा बजाइरहनु भएको छ। दर्शकवृन्द, म तपाईँलाई भन्ने गर्छु जहाँ पनि र जहिले पनि म जहाँ जान्छु त्यहाँ तपाईँलाई लिएर जान्छु। आज म क्यानाडा देशको क्यालगरी सहर नजिकै, यो अल्बर्टा राज्य अन्तर्गत क्यालगरी सहरको नजिकै रहेको यो एयरड्री भन्ने ठाउँमा आएको छु। यहाँनिर क्यानाडियन डे अथवा क्यानाडा देशको स्वतन्त्रता दिवसको दिन यहाँ हामीले नेपालीहरूले पनि एउटा कुनै आफ्नो कलाहरूलाई प्रस्तुत गर्ने मौका पाएका छौँ र उक्त मौकालाई लिएर हामी यहाँनिर कला प्रस्तुत गर्न आएका छौँ नेपालीहरूको टोली लिएर, र त्यसमा म पनि समावेश भएको छु। यहाँ एउटा मेला छ क्यानाडियन डेको दिनमा। उक्त मेलामा प्रस्तुत गर्ने कार्यक्रमका झलकहरू प्रस्तुत गर्नको लागि, भिडियोमा लिएर आउनको लागि म तपाईँसँग यो भिडियो लिएर आउनेछु र भिडियो निकै लामो हुनेछ। तपाईँले धेरै भागहरूमा यसभन्दा अगाडि पनि मैले एउटा कल्चरल नृत्यहरूका भिडियोहरू तपाईँलाई धेरै भागमा देखाइसकेको छु मेरो मिक्लाजुङ समाचार नामको युट्युब च्यानलमा। त्यस्तै गरेर आजको जति लामो भिडियो हुन्छ तपाईँहरूले झर्को नमानी हेरिदिनु होला। यो एउटा रिहर्सल मात्रै हो र त यो अब हामी आफ्नो कला प्रस्तुत गर्नको लागि हामी जानेछौँ र उक्त कला प्रस्तुत गर्दाखेरिका दृश्यहरू तपाईँलाई मैले भनिसकेँ। टुक्रा टुक्रा पारेर भाग भाग पारेर म देखाउने छु। भिडियो लामो हुनेछ, धेरै दृश्यहरू छन्। यो स्वतन्त्रताको दिवसको अवसर पारेर यहाँ एउटा मेलाको आयोजना गरिएको छ, यहाँ एउटा महोत्सवको आयोजना गरिएको छ। उक्त महोत्सवमा विभिन्न देशका जो क्यानाडामा रहेका छन् उनीहरूले आफ्नो संस्कार संस्कृति जे जे छ वा त्यो देखाउने क्रमका दृश्यहरू म तपाईँलाई देखाउने छु। र अहिलेलाई भने बाँकी भिडियो तपाईँलाई प्रस्तुत गर्नको लागि मैले यो अनुमति लिएर यो ओपनिङ गरेको छु र यो ओपनिङका विचारहरू सँगसँगै अर्को भिडियो हेर्नको लागि प्रतीक्षा गर्नुहोस्, चाँडै आउँदैछ। र अहिलेको लागि म यो ओपनिङबाट चाहिँ बिदा चाहन्छु। बाँकी भिडियो तपाईँलाई जस्ताको तस्तै। हस् त दर्शकवृन्द, अहिलेको लागि नमस्ते। ल हेर्नुहोस्, नेपालीहरू जहाँ जान्छन् आफ्नो संस्कार र संस्कृति त्यहीँ बोकेर लिएर जान्छन्। साँच्चै आज त्यस्तै नै आफ्नो संस्कार र संस्कृति बोकेर लिएर आउनुभएका नेपालीहरूले क्यानाडा डेको दिन क्यानाडामा आएर आफ्ना कलाहरू प्रस्तुत गरिरहनु भएको छ। आफ्नो संस्कार र संस्कृतिहरू जोगाउनको लागि, संस्कार र संस्कृति जोगाउने हेतुले आफ्नो कलाहरू प्रस्तुत गरिरहनु भएको छ। कलाकार साथीहरू हुनुहुन्छ र यहाँ कलाकार भाइ बहिनीहरू पनि हुनुहुन्छ। आफ्नो संस्कार र संस्कृति सानो बच्चा बच्चीलाई, आफ्ना भावी पिँढीलाई आफ्नो संस्कार र संस्कृति सिकाउने क्रममा आज हामी यहाँनिर आएका छौँ। साना साना भाइ बहिनीहरू लिएर यहाँनिर उनीहरूको कला पनि छ यहाँनिर, हेर्नुहोस् त यहाँनिर। ल हाम्रा वास्तुकलाहरू, हस्तकलाहरू। अब हामी यही जुलाईको 21, माफ गर्नु होला मिति मैले बिर्सिहालेँ, 19 र 20 जुलाईको 19 र 20 नेपाली मेला पनि लाग्दैछ। त्यस मेलाको पनि म दृश्य तपाईँलाई मैले भन्ने गर्छु नि, म जहाँ जान्छु त्यहाँ तपाईँलाई लिएर जान्छु। म गएको ठाउँमा मलाई जे राम्रो लाग्छ म तपाईँलाई त्यही देखाउँछु। तपाईँलाई राम्रो लागोस् या नलागोस्, मलाई राम्रो लागेको कुरा तपाईँलाई देखाउने गर्छु। र त्यो देखाएका दृश्यहरू तपाईँले कस्तो लाग्छ तपाईँले कमेन्ट चाहिँ गरिदिनु पर्छ। तर मैले अहिलेसम्म तपाईँले गरेका कमेन्टहरू मेरो कुनै पनि भिडियोहरूमा तपाईँले गरेको देखेको छुइनँ। तथापि पनि मैले भिडियोको कमेन्टका अपेक्षा गर्दै गर्दै मैले यो दृश्यहरू देखाउँछु। यो भिडियो मैले अघि पनि भनेको छु, भिडियो लामो हुनेछ, निकै लामो हुनेछ। उक्त भिडियोका भागहरू 10-15 मिनट 10-15 मिनटका भागहरूलाई जोडेर म भाग भागमा तपाईँलाई प्रस्तुत गर्नेछु। उक्त भिडियो नछुटाइकन हेर्नुभयो भने तपाईँले प्रष्ट रूपमा यो क्यानाडा डेको दिनमा प्रस्तुत गरिएका दृश्यहरू, कलाहरू तपाईँ।
आफ्नै देश नेपालमा आफ्नो कोठामा आफूसँगै बसेर गाउँघर गोठालो पाता खेताला जाँदाखेरि पनि तपाईँले हेर्न सक्नुहुन्छ र मनोरञ्जन गर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, घनेन्द्रजी नाच्दै हुनुहुन्छ। नेपालीहरूलाई आफ्नो पञ्चे बाजाको धुन सुन्ने बित्तिकै जिउमा एकदमै उमङ्ग आउँछ। उक्त उमङ्गका साथमा यहाँ डान्सहरू हुँदैछ। आहा, ल हेर्नुहोस् त, ल यहाँ वरिपरिको दृश्य चाहिँ हेर्न सक्नुहुन्छ। एकदमै यो क्यानडा डे, आज क्यानडा डे जुलाई 1 चाहिँ क्यानाडा स्वतन्त्रता दिवस मनाइन्छ। उक्त दिवसका दिनमा यहाँ यो चाहिँ अल्बर्टा राज्य अन्तर्गत, क्यानाडाको अल्बर्टा राज्य अन्तर्गत क्यालगरी सहरको नजिकै रहेको एयरड्रीमा यो नोच क्रिक भन्छ। यो नोच क्रिकको पार्कमा चाहिँ यहाँनिर नोच क्रिक पार्कमा यो दृश्यहरू आज प्रस्तुत गरिएको छ अथवा यो कलाहरू प्रस्तुत गरेर चाहिँ मेला लागेको छ। उमेरले छेक्दैन नेपालीहरूलाई। ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, उमङ्ग उमेरले छेक्दैन नेपालीलाई। ल हेर्नुहोस्, आफ्नो संस्कार र संस्कृति थाम्नको लागि नेपालीले विदेशमा आएर पनि के के गर्छन्। म जहाँ जान्छु त्यहाँ तपाईँलाई लिएर जान्छु, मलाई जे राम्रो लाग्छ त्यहाँ त्यो दृश्य तपाईँलाई देखाउँछु। त्यही अभिप्रायले मैले तपाईँलाई यो भिडियोहरू बनाइरहेको छु। हामी क्यानाडा देशको स्वतन्त्रता दिवसको दिनमा भइरहेका गतिविधिहरूलाई
Thank you for watching.